मारिदिनु, तपाईँ नै मारिदिनु।
किन चाहिँ खोजिस् त?
अन्त हो किन?
किन खोजिस्?
अब खोजेको नि आफ्नो बुढा कहाँ गयो, कहाँ मऱ्यो,
आफ्नो बुढा कहाँ गयो भनेर त माया थिएन भने किन खोज्थिस्?
ल ल छिटो,
कहाँ मऱ्यो, किन आफ्नो बुढा खोज्नु पाइँदैन?
माया छ भने अँगालो मेरो छोराले लुगा लु लुगा लुगा म हेर्छु,
हो छिटो छिटो, ल ल ल ल ल
लु अँगालोमा त मेरो छोराले लु।
ल छिटो।
छिरिक्कै रानी बसेकी थिए यो, रानी बसेको छ।
अब चाहिँ बुझेँ म, दुईजनाकै गल्ती। यति केटीसँग रङ्गै भेटेको भए चाहिँ साथी बस्दैन थियो, तर भिडियो निकाल्ने बित्तिकै प्रहरीले खोज्ने बित्तिकै आयो।
जठा केटी ल्याएको छ ले, म त ले भन्छु
ल्याएको भए म ल्याउँदिनँ थिएँ।
खोजे
त्यस्तो हस्
आमाले भनिदिएको ल्याइदिने हो त।
ले,
ल्याउनु नि अनि
अस्ति
यिनीहरूलाई छोटपटक गर, छोटपटक गर।
आमाहरूले ल्याउनु भएन।
होइन, त्यस्तो ल्याउने भए म यो के यो नाटक गरिराख्नु पर्यो, यहाँ देखाइराख्नु पर्यो।
लु आमाले त दियो त ल।
त्यो त हो, यसको उसको रानी बसाइ बस्छ भने त्यो काम गर्ने मेरो बुहारी आयो भने म त ले भन्छु।
अब
ल्याउनु भए त ल्याइहालिन्थ्यो।
लु त छोराले आमाले सपोर्ट गर्यो, छोराको के कुरा अब?
होइन, यस्तो हो, अब
ल्याउने, अब छोराले बोल्नु पर्यो नि त।
गर्ने अब म जान्दिनँ, अब बोल्दिनँ म।
होइन
आमाले ल्याउनु भन्ने कुरो त्यो ठिकै हो, त्यो भन्नु पाइन्छ, तर ल्याएर बस्नु र ल्याएर चाहिँ
होइन होइन,
अनि नुमा डुलाउनु लगेको थिइस् अरे त, अनि त्यो केटीसँग
व्यवहार गर्नु कति गाह्रो हुन्छ। त्यो लगेको थियो।
नुमालाई, अनि को केटी लु त्यो मलाई देखा त, लु ले ले,
होइन, अब होइन,
ले त्यही केटी
त्यही केटीले
त्यो अर्काको बुढी हो,
तपाईँको यहाँ नातिभन्दा ठुलो छ त्यसको छोरा, नुमा भन्दा ठुलो छ छोरी।
अर्काको त्यो कुरा नगरौँ, जे छ त्यसै छ।
जस्तोलाई त्यस्तै, भेडोलाई मिच्दै
अब घुम्नु डुलिहालियो, तर
अर्काको कुरा नगर्नु, अर्काको कुरा नगर्नु भने किन डुलाएर हिँडिस् त?
किन?
होइन डुल्नु डुलियो, तर त्यो सबै कुराहरू भनेर चाहिँ उनीहरूलाई पनि
हो
अनि त चाहिँ किन हराइस् त?
अप्ठ्यारो पार्नु
त किन हराइस् लु भन्,
हो, किन हराइ?
किन हराइस्, के कारणले हराइस् लु भन्।
अब त्यस्तै
अनि कुरा नगरौँ भन्छस् नि त अहिले, किन हराइस्?
छोरालाई पनि पेल्नु है, बुहारीले मात्रै नपेल्नु, दुईजना पेल्नु।
बाज्यौँ जुध्यौँ, त्यसपछि अलिकति अब चित्त दुख्यो, अनि त्यसपछि म हिँडेको।
किन बाजे जुधेको? ए त्योसँग
होइन, कहाँ हुन्छ त्योसँग हिँड्छ, त्योसँग भएको आज यहाँ हुन्थ्यो,
त्यो आइमेसँग हिँड्यो होला नि, अब यत्रो महिना अनि फोन सोन छैन, बसेको थियो होला नि आइमेसँग। अब के जान्नु, आँखाले देखेन, हामीहरूले भेटायौँ न खोज्दा होइन
यहाँ हुन्थ्यो।
होइन, खोज्न गएको अब भेटायौँ न, जे भए पनि चोखो भएर आयो।
लोकेसनमा। चोखो भएर।
गल्ती त अब भेटिएन, के चाहिँ गर्नु?
अब छोरा मान्छे चोखो भइहाल्छ नि,
अहिले तिमी यहाँ तितेपाती ल्याएर
तपाईँको छोरा त नि, हाम्रो होइन, तपाईँको छोरा हो।
छोरी मान्छे भने चोखो हुँदैन थियो, हो कि नानी?
है, अब के जान्नु म?
भित्र बस्नु दिँदै ऊ हराएको भए यहाँ भित्र छिर्नु दिँदै।
के को एक दिन हराएको भए राम धुलाई बुढीलाई हानेर निकालिहाल्थ्यो, बकुल्लो निकाल्यो, बकुल्लो हनुमान धुलाई गरेर यो घरदेखि अनि कुटाएर कुटाएर निकालिहाल्थ्यो।
अन्त अनि के अरे अब के अरे
भन्नु न म
अघि पढ्दा मात्रै आउँछ नि यो, फेरि हतपतिको आइमी होइन नि यो, फेरि यो आइमी।
काम चाहिँ नगर्दै रहेछ।
यता सुन्नु न, के चाडबाडमा न सासु भनेर आउँछे, आउँदिन, ठुली हो त, उसको बुढाले बसी बसी खाएको छ नि त नि।
ए
अनि चाडबाडमा यसो अब बुहारी आउँछ कि आफू त अब होइन, म त अब बुढी मान्छे होइन, अनि आउँछ कि भने मरी काटे आउँदिनँ। अनि अलिकति पऱ्यो भने चाहिँ आउँछ है, म हाक्की यिनीहरूकै छेउमा भन्छु कि आउँछ।
अलिकति लाठी रहेछ त्यसो भने बुहारी त। छोराले चाहिँ धोका दियो भने आउँछ।
छोराले ढोका दियो भने पोहोर परार नि यसले ढोका दियो आई, यसपालि पनि आई।
आई त्योभन्दा बिचमा आएन।
अनि आई, अनि म त पल्लो घरमा बसिरहेको थिएँ, ए आमा कहाँ पो भने भन, म यता बसेको छु भने, यता आउनु न आमा भनी।
ए
अनि गएँ, के भने कि भनेर भने मैले। अनि के अरे पहाडको नम्बर छ कि छैन आमासँग भने, मसँग छैन, तेरो बाउसँग छ भने मैले। पहाडमा काकाहरू छ नि त नि। अनि त्यसो भने अनि त्यहाँदेखि बाउले खोज्नु लाएर बाउसँग रहेछ, मसँग त थिएन, मेरो मोबाइल बिग्रिएर डिलिट भएको थियो, ऊ भएको थियो। अनि त्यहाँदेखि अनि बोलाएर उसको बाउले बोलाउनु लाइकन उसको बाउ आइकन अनि उसको बाउले नम्बर दियो। अनि पहाडमा कतै गयो कि भनेर सोध्नु ल्याए अरे। अनि ल्याएर अनि उसको बाउले नम्बर दियो। अनि त्यहाँदेखि अनि तल उसको नन्द
ओ नुमे, अब मारिदिन्छु, मोबाइल लगेर गएछ।
अनि
ए मात्र
अब कुटे खा यसले। ओइ त्यो मोबाइल कसको त्यो?
काइली छोरी छ है।
अलि यता ल्याऊ, यता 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 मम्मी, यता अलि यता यता कना हो यहाँनिर।
ओ नुमे
मलाई त अघि तपाईँको छोरा पो उस्तो लाग्यो भनेको त बुहारी पनि उस्तै रहेछ। त्यही भएर परिवारले अब मान्छेले हुन्छ नि त, बहिनी बहिनी हुन त अब तपाईँको सासु हो होइन, मुखमा अब धेरै बसेर लागेको भए त सासूसँग मुखमा धेरै नलाग्नु पनि।
बस्न। अब
अनि दोस्रो कुरो तपाईँकोलाई म काम गर्दिनँ भन्नु तपाईँको गलत हो, यो चाहिँ म तपाईँको गलतै भन्छु।
मैले भनिहालेँ नि, अब म काम गर्दिनँ, अब अर्को काम गर्ने ल्याओस्।
ल्याइहाल्यो भने फेरि हामीले नबोलाउनु, फेरि नबोलाउनु, अहिले
काम
बोलाउँदिनँ म।
भन्नु, अहिले भन्नु, यहाँ रेकर्ड भइरहेछ, न हामीले नबोलाउनु।
गरेर तँलाई
सिन्चुरी अनलाइन टिभी खलिवली गरिदिने।
बोलाउँछु नि, कता बोलाउँदिनँ।
चुप्पो लागेर,
म त आउँदै आउँदिनँ, तपाईँले ल्याएपछि नबोलाउनु म किन आउँछु होइन र?
चुप्पो लागेर बस्ने, बुढाले नबोलाउने, त्यो सौताले नबोलाउने।
म आउँदै आउँदिनँ। यहाँ रेकर्ड भएपछि प्रहरीले पनि तपाईँले उ गर्छ, यो प्रमाण हुन्छ। तपाईँले प्रहरीले पनि ल्याओस् भनेकै रहेछ भन्छ।
तपाईँ काम नगर्ने अर्को ल्याओस् भन्नुहुन्छ होइन तपाईँ?
ल्याओस् भन्दैछ।
ल्याओस् हो, ल्याओस् ल्याओस्।
के भन्नुहुन्छ, ल्याओस्?
अब उसलाई सोध्नु नि, उसलाई
अब हेर्नु त, माया त रहेछ त, माया त रहेछ त,
होइन होइन, तपाईँसँग कुरा हुँदैछ, कुरा तपाईँसँग।
माया त छ नि उसले, माया त छ नि उसले।
माया त रहेछ, माया त रहेछ नि त, माया त रहेछ श्रीमतीको। तर काम चाहिँ किन गर्नु नलागेको श्रीमतीलाई?
अब के काम छ र काम गर्नु लाउनु अब छैन।
के काम छ?
तपाईँ के अरबपति हो?
अब म अरबपति होइन, तर अलिकति मनपति चाहिँ हो,
धनी करोडपतिको छोरा, करोडपतिको छोरा भएर काम नलागेको होला उसको बुढीलाई।
हो
उसको बाउ करोडपति छ नि, उसको बाउ माथि बसेको छ नि त।
अलिकति मन चाहिँ भएको।
हो, माथि कहाँ?
माथि कहाँ?
करोडपति के अरे घर 3 ताले 5 ताले माथि बसेको छ उसको बाउ।
ए
ए कुन ठाउँमा?
अनि करोडपति हो नि उसको बाउ।
कुन ठाउँमा आमा, कुन ठाउँमा?
ऊ त्यो भेडामा
भेडामा, उता भेडामा त्यही तलतिर हो।
जे पनि होइन
जस्तो बाउ त्यस्तै छोरा पनि भयो।
होइन, माया त गर्दछ बुढीलाई बिचरा, त्यसरी त बिग्रिन्छ बुढी त।
किन आमा त्यस्तो?
जस्तो बाउ, अब बाउ
तपाईँ उस्तै एक महिना 2 दिन हराउने अनि बुढी त कामै
बाउ छोरा चाहिँ कसरी एउटै भयो?
अब यसले
गर्दिनँ भन्छ, त्यो त मलाई गलत लाग्यो क्या।
अब
भित्रभित्र लुकाएको छ, यसले छ नै, यसको छ नै, पोरपरादेखि मैले थाहा पाएको हो।
भोलि कमेन्ट पनि तपाईँको लागि नराम्रो हुन्छ। काम गर्नुपर्छ सबैले बहिनी।
एकैछिन, ए कसो अरे, कसरी आमा?
उसको बाउ पनि त्यसै गर्थ्यो नि, फेरि उसको बाउ भित्रभित्र लुकायो अनि छैन भन्यो अनि आउने,
कसो गर्थ्यो?
घरमा लट्ठै पार्ने।
हराउने अरे?
लट्ठे पार्ने घरमा चिप्ले खालाहरू क्या, यिनीहरू चिप्ले खालाहरू।
ल्याइदिनु पर्नै पर्छ, अनि चाहिँ हुन्छ चिप्ले र सिप्ले।
त्यसो भए त हामी त कान्छी जेठीको बिहा गरिदिन्छौँ नि फेरि यसरी।
अन्त यसले छनु चाहिँ छ, अहिले भनेको छैन, छैन नै भनिरहेको छ होइन। छनु चाहिँ छ यसको छ, तर लु ल्याइदिए लु, यसले पनि ल्याइ भनेको छ कि म त खुसी हुन्छु साँच्चै, यसले काम नगरेको देख्दा नि त्यो बुहारी
ल्याइदिन्छु पो म कुन दिन छ भनेर खालि।
जस्तो बाउ त्यस्तै छोरा भयो त।
त्यस्तै छोरा भयो। अनि हाम्रो पनि त्यस्तै गर्थ्यो, तेरो बाउ त झन् कतिवटा मसँग त छवटा अरे तेरो बाउको।
राम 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 राम, के भन्छ हौ म त झन्डै यहाँ कि कुर्सी। ए अनि तपाईँको श्रीमान देखाउँदा मार्छ त यो भिडियो देखाउनु त।
अनि म त हिजो अस्ति
कहाँ छ तपाईँको श्रीमान चाहिँ?
खोइ कता छ, घरमै छ कि अहिले छ।
अहिले फेरि यो भिडियो देखाएर फेरि झगडा हुन्छ होला फेरि।
अनि देवमानले यस्तो यस्तो भयो अरे, खै के भयो अरे, के भयो अरे भन्छ। अब ल हेर, उसले थाहा छैन यो छोराले यस्तो भयो भनेर थाहा छैन उसले।
उसले थाहै छैन।
त्यो अब अहिले बुढी ल्याउँदा ल्याउँदा ऊ दिमाग अलि हराएको छ कि।
ए तपाईँ चाहिँ कुन चाहिँ श्रीमती हो?
अहिले होस छैन अहिले।
म चाहिँ 5वटा पछाडि 6मा
छैटौँ।
अनि छोराले पनि अब ल्याउँछ के त शङ्कै लागिरहेको
अहिलेसम्म त ल्याएको थिएन। अब अहिले अब के गर्छ, अब
तपाईँलाई के लाग्छ मनमा, ल्याएको छ छैन के लाग्छ?
मैले पोरपरा यसले पनि भने होइन, त छ होला, नभइकन यति छोरा मान्छे त त्यसरी हिँड्दैन होइन, हिँड्दैन होला, यसको होला नै जस्तो लाग्छ मलाई।
तपाईँलाई विचारमा लाग्छ है?
मेरो विचारमा चाहिँ होला नै यसको,
छ। सासूले के पो भन्छ हौ?
कोही उनीहरूलाई सोध्नु।
होला नै जस्तो लाग्छ क्या मलाई।
त्यसरी ल्याउनु त मिल्दैन नि फेरि, कानुन हिसाबमा त मिल्दैन।
अब अहिले त
पहिला त तपाईँको श्रीमानको कानुन अर्को थियो, अहिले त अनि बिहा दर्ता भएपछि च्यापै पक्रिन्छ त यहाँ त।
अर्को थियो। मैले बिहे गर्ने बित्तिकै मैले यो यसले कुटुनी लाएर ल्याएको, मैले यसले मेरो आमाजु दाजुले कुटुनी लाएर ल्याएको हो।
ए
योदेखि पहिला एउटा माथि भक्तेनीको ल्याएको थिएँ, त्यो आइन क्या, यसले लिनु पठाएँ, हप्ता दिन बसेर आयो, यो ल्याएन।
ल्याएको अरे ससुराले, जोडा त भयो त उसको पनि।
अनि मेरो पालो त मात्रै आइमिछस् भनेर मेरो पालो हतार हतार पर त्यो यो के अरे सन्चरे, ऊ मेरो पथरी सन्चरे मेरो दाजु आमाजु दाजु थियो क्या।
पथरी संसार
लु ए दाजु के अरे देवमानको अब बुहारी नआउने परी एउटा केटी छ भने खोजिदेऊ भने मैले। अनि ल त बहिनी भनौँ, अनि त्यहाँदेखि खोजिदिएछ हप्ता दिन पछाडि त। अनि देवमानले पठाइदिनु न बहिनी भनौँ, अब त्यतिखेर मोबाइल थियो, अनि मैले पठाइदिएँ। ल अब केटाकेटी हेरा हेरा गरेर आउँछ होला भनेको, त्यही दिनै पो गुडुडुडु लिएर आयो।
ऊ बुहारी, ऊ बुहारी, ऊ बुहारी,
लिएर आयो, म त आयो बुहारी गुडुडु पो लिएर आयो।
ए
अल्लाह अब गुडुडु लिएर आयो, म त हेरेर मात्रै आउँछ होला, म ढुक्कैले बसेको थिएँ नि म त, हेरेर मात्रै आउँछ होला, आउँछ र अब माग्नु जानुपर्ने हो कि के गर्नुपर्ने भन्ने चाहिँ मेरो सोचाइ थियो क्या।
छोरा त हेरे पनि ल्याउँछ आउँछ भनेको सोध्नु मलाई।
अब माग्नु जानुपर्ने कि अब के गर्नु जानुपर्ने भन्ने मेरो सोचाइ थियो।
भरे त गुडुडुडु आउँछ उसको फुपू, उसको के अरे अनि त्यो कुटुनीहरू बुढाबुढी अनि दुईजना केटीहरू थियो, लिएर आयो। अनि त्यहाँदेखि लु हामी त आयौँ है भनौँ, अब घरमा चाहिँ अब हुनु पऱ्यो नि त नि होइन, अब केही छैन, अब गरिब मान्छे होइन। अनि त्यहाँदेखि म त रक्सी पो पार्दै थिएँ, अब रक्सी बेचेर हामी खाएको हो, पहिले म रक्सी बेच्थेँ। अनि त्यहाँदेखि अनि ल अब के गर्नु भन्नु,
हजुरले पार्नुहुन्छ होला।
अनि मेरो पालो अब त्यतिखेर अनि त्यहाँ कुखुरा फारम थियो है, कुखुरा फारम अनि थियो। अनि घरको मान्छेले पठायो, लु कुखुरा लिएर आइज, अब के गर्नु त अहिलेको अहिले अब आइहाल्यो, अब के गर्नु भनेर अनि ल्याएर कुखुरा बनाएर अनि भात पनि पकाएर खुवाएर उनीहरूले पठायौँ। अनि भोलिपल्ट पर्सिपल्ट चाहिँ अनि हाम्रो लिम्बूको त धामी चाहिन्छ नि त, लिम्बू के अरे सिन्दुर पोते गर्दा।
कुखुराहरू के बच्चाहरू भन्नुपर्छ।
अनि बोलाएँ, अनि बोलाएर धामी ल्याएर सिन्दुर पोते गरिदिएको है मैले यिनीहरूलाई।
हो हो बहिनी, हो हो।
सिन्दुर पोते गरिदिएको मैले
अनि त्यत्रो धेरै माया प्रीति
त्यतिखेर। अहिले कति वर्ष भयो उसको देवर कान्छा भर्खर 2 वर्षको थियो, भुइँमा प्यातपत्ते सुत्यो अनि उचाल्थी यसले बोक्थी उसको देवर कान्छा, अहिले विदेश छ त उसको।
अनि यति धेरै माया गरा गर भनेर ल्याएको अहिले के भयो भन्नु त?
अहिले केही पनि भएको छैन, जस्तो पहिलो छ त्यस्तै भन्नुपर्छ।
साँचो भने
तर म त्यही अब एक महिना
साँचो अर्को ल्याउँछस् भने ल्याउँछु भन्, दिवस गर्दै यसले
होइन, त्यस्तो मैले सोचेको छुइनँ।
मन अब पहिले त मन पराइस् उ गरिस् यसले
किनभने अहिले
आफै लिएर पनि आएछ, गुटुटु लिएर आएछ होइन?
पनि अब घरबार भइरहेको, अब फेरि ल्याउनु पर्थ्यो भने त्यस्तो हो भने त
अब के अरे अहिले
त्यति सजिलो छैन दिवस गर्नु, कहाँ त्यति सजिलो
होइन
दिवस अब गऱ्यो भने यो घर यसले लान्छ, यो चाहिँ कमाएर खान्छ नि उसको बुढीसँग अर्कै ठाउँ गएर।
हो। त्यसो भने त हुन्छ फेरि,
हो, कुरो चाहिँ सही हो। त्यसो भने त हुन्छ।
लैजा यो घर लैजा लैजा।
त्यसो भने त हुनसक्छ फेरि, उसले पनि बाँच्ने आधार त दिनु पर्यो।
यिनीहरू त अब उनीहरूको हात खुट्टा छ, अर्को ल्यायो भने होइन, हात खुट्टा छ कमाएर खान्छ नि, केही नहुने त कमाएर खान्छ भने।
अनि कतिवटा बुहारी ल्याउने फेरि तपाईँको श्रीमानले अघि भन्नुभयो छडी ल्याएको भन्नुभयो, अनि छोराले पनि त्यसरी ल्याइदियो भने त बिजोग पो पाऱ्यो त
त्यहाँदेखि ल्याउँदैन। अब त यसको उमेर हो नि त।
भयो।
अब अहिले 40 कटिसक्यो नि, 40 41 42 43 पुगिसक्यो।
40 कट्यो। अनि ले भन्यो, आमाले नै भन्यो भने त ल्याइदिन्छ नि फेरि, अनि फेरि दुःख पाउँछ फेरि उसले फेरि।
ल्यायो भने झन् राम्रो, ल्याओस्। यसले 5 पैसा काम गर्दिनँ भने किन अहिलेसम्म पालो, अब पालो अब केही नगरिकन अहिलेसम्म बसिरहेछ। अब गरोस् न यसले छोडेपछि।
आमा सासु आमा त डह्रो पो भएन त तपाईँलाई त,
तर अब मुखले भनेको जस्तो सजिलो हुने भए त किन यस्तो संसार।
सजिलो सजिलो होइन कि यो घर लैजा,
घरै लैजाऊ नि त, छोराले दिनु।
के छ अर्थ के छ? मेरो जग्गा खोज्छस् भने ऊ पर लन्द्रामा जा,
लन्द्रा खोला
कहाँ
सासूको अंश खोज्छस् भने पर लन्द्रामा जा,
कहाँ लन्दाउनेको
लद्रा
यहाँ खोला,
यता
खोला
लन्द्रा खोला
लन्द्रा खोला छ,
पानी कुद्नेमा।
पानी कुद्नेमा
पानी कुद्ने त्यहाँ जा।
घर त दियो त तपाईँको फेरि, तर छोराले पनि दिनु पऱ्यो नि त यता। यो घर त अमूल्य मूल्यवान घर त
यसले चाहिँदैन, बुढी ल्यायो भने यसले चाहिँदैन।
बुढी त ल्याएको छैन होला हौ, ल्यायो भने त फेरि गाह्रो हुन्छ फेरि, कि त बुढीलाई कि घर दिएर बनाएर।
म त ल्याएकै जस्तो लाग्दैछ हौ, छ होला जस्तो।
होइन तपाईँलाई फोन गरेर क्या बुढी ल्याए आमा भनेर हो नि है भन्यौ, फोन गरेर तपाईँलाई भन्यौ भन्यो कि क्या हो?
फोन गरेँ कि बा बुहारी राखेको छु है आमा भनेको छ।
फुक्का त्यो मरिजाउँ अहिले नै यहाँ मरिजाउँ त्यस्तो हामी थाहा छैन।
त्यो आमाले भन्नुभयो बुढी ल्याए आमा, यो घर चाहिँ दिनुपर्छ जेठीलाई।
शङ्का मात्रै मैले गरेको, शङ्का मात्रै गरेको। विपत्ता भएको कारणले चाहिँ मैले भनेको है।
आमाको कुरो त निकै गम्भीर आयो, सत्य हो यो कुरा, सत्य हो।
होइन होइन। अब
साँचो साँचो भने है देउमान, साँचो साँचो भन् फेरि।
ल्याउनेलाई ल्याऊ भन्ने कुरा त हो नि, ल्याउने ल्याइ पनि हाल्छ होला, त्यो भनिराख्नु कसैले भन्।
अनि यत्रो समयले चाहिँ कहाँ बसेर आइस्?
म काठमाडौँ बसेको अहिले, काठमाडौँ बसेर आएको
काठमाडौँ कुन ठाउँ बसिस्?
बस
अनि के काम गर्दैथिस्?
काम भन्नाले म अब फेरि जानको लागि चाहिँ त्यसमै
फोन गर्नु त सक्थ्यो नि त।
अनि अस्ति बुहारीले भनेको थिइस् अरे त्यो के अरे इटारी बस्दाखेरि म भेट्नु आउँछु भन्दा नआइज, भेट्नु दिँदैन भनिस् अरे हो।
म त्यता बसेको भए पो त अनि आइज भन्नु त नि।
अनि होइन एक दिन त आएको थिइस् त्यहाँ घरमा।
म त्यो कता अब घरमा आएँ, त्यो त्यस पछाडि त हो।
अन्त आएको थिइस् अनि होइन त कहिले आइस विदेशबाट भने मैले यसलाई एउटा के अरे चक्लेट पनि नलिकन आएको थियो।
ए
ए विदेशबाट आउँदा
विदेशबाट आएको।
विदेशबाट आएको अरे।
राम राम राम।
अनि कहिले आइस भने हिजो आएको आमा भनौँ मलाई, म त भात पो पकाउँदै थिएँ।
ए भने अनि त्यहाँदेखि त्यहाँ बसी हिँड्दै थियो त्यहाँ फेरि बाउ छोरा फेरि बोल्दैन त फेरि। बाउले पनि, बाउ त आँखा पनि देख्दैन त्यति मजाले, अनि बाउ पनि बोल्दैन, छोराले पनि बाउ भन्दैन त, के भएर नभनेको भन्छु म चाहिँ। अनि बाउ चाहिँ त्यतिखेर किन नभनेको तैँले?
अब बाउ आफ्नै धुनमा हिँडिराख्नु भएको थियो, अनि फेरि अनि मैले बोलाइनँ। अब कहाँ अब
मौकाको बेला जोड आमाले जोड भने त अहिले त अस्तिको रिस उठाएर अरे त।
अब यस्तो हुन्छ नि त, अब कहिलेकाहीँ अब रिसाएर पनि हिँडेको हुन्छ, अनि त्यही भएर मैले यसो हेरेँ, अलिक बोलाइनँ।
अनि बाउ पनि उताबाट टुइटी आयो होइन, छोरा त्यहाँ बसिरहेछ, यसो हेरेको जस्तो लाग्यो मलाई त, म त भित्र भातिर छैन।
चक्लेट पनि छैन विदेशदेखि आएको,
अनि त्यहाँदेखि बाउ पनि भन्दैन, छोराले पनि छोरा, बाउले पनि छोरा भन्दैन। ल म त छक्कै परेँ, चुप लाग्यो।
झगडा परे जस्तै नि कि झगडा परेको थियो।
अनि उताति हिँड्यो,
होइन, झगडा अहिलेसम्म हाम्रो परेको छैन त्यस्तो।
अनि उताति हिँडेपछि अनि त्यहाँदेखि भरे आएर आमा म गएको है भन्यो, लु जा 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 भने। भात खा पनि भनिनँ मैले, चक्लेट पनि नदिने जाठाले के को
विदेशदेखि आउने चक्लेट नदिए किन भात खायो भन्ने एउटा के अरे हगेको लेड
आउने चक्लेट किन भात खाने भने हगेको लेडले।
हो नि त नि। अनि चक्लेट पनि नल्याउने विदेश साउदी गएर के चक्लेट पनि नल्याएको बुवा मम्मीले?
अनि
होइन, अब चक्लेट त घरमा ल्याएको त थियो, अब उता अब चाहिँ बोकेर गइएन, त्यति हो।
बोकेर आमा बाउ छ भनेर त बोक्नु सकिँदैन।
त्यसै पो त। अब
को आमा बाउ चाहिँ को हो?
मैले बुझ्दा अब यतिसम्म मैले कुरा बुझेँ होइन, तपाईँको बुहारीको नि गल्ती चाहिँ गल्ती हो, गल्ती हो।
गल्ती छ नि यसको। म त हात्ती भन्छु यसलाई, छिरिक्कै न एउटा कुखुरा पाल्छ न सुँगुर पाल्छ, यो न ऊ काम गरेर हिँड्छ।
हुन चाहिँ उहाँले नै खोज,
यो
तपाईँको छोराको पनि महा गल्ती भन्दा पनि एक महिना दुई दिन चाहिँ नहराउनु पर्ने क्या, अर्कै बुढी ल्यायो क्या हो।
बसेर यसले खुवाएको छ, यसले खुवाएको छ, यसले खुवाएको छ। अन्त ले भनेको त मैले,
त्यसो भने त कहाँ फेरि अनि जारीमा परिन्छ ल।
अनि जारीमा परे पनि परोस् न।
यो घर दिनु पर्यो नि त, कि घर दिने यो जेठी बुढीले घर दिने?
खै आमाले दिइसक्नुभयो।
अन्त मैले दिइसकेँ नि यसलाई, यो घर लैजा, मेरो छोराबुहारी गरेर खान्छन् यताउता,
कहाँ कहाँ खान्छ?
ए जतासुकै काम गरेर खान्छ नि, उनीहरूको हातखुट्टा छँदैछ, डुडे पारेको छैन, काम गरेर खान्छ। यसले चाहिँ लैजास् यो घर।
रुनु थाल्यो त बुहारी त, उता रुनु थाल्यो त।
अनि के अरे अंश खोज्नु आयो भने मेरो घरमा अंश लन्द्रा जा, लन्द्रा म देखाइदिन्छु, पर लन्द्रा खोला त्यहाँ खोज भन्छु भनेको छु त।
के भन्छ सासूले?
ए भनिराखोस्,
तर काम चाहिँ गर्नु है बहिनी ल।
तर कुरो सही है फेरि।
कुरा चाहिँ अहिले मम्मीले तपाईँलाई पनि माया गरेको उहाँले पनि
अब बाउ सासु ससुराको केही छैन,
हो त नि।
भन्यो के कसो, आमाको कुरा चाहिँ मलाई सही लाग्यो।
अनि लन्द्रा जा भनेको म, लन्द्रा खोलामा नि त्यहाँ खनेर ढुङ्गाहरू हटाएर गरेर खा भन्नु
अन्तिममा दुईजनाको गल्ती रहेछ, म त लाग्यो उहाँको मात्रै गल्ती होला, ए देवमान भाइको मात्रै गल्ती होला जस्तो लाग्यो। अहिले चाहिँ मलाई लाग्यो तपाईँ दुईजनाको गल्ती रहेछ।
त्यही भनेको।
तपाईँको
अहिले कति यसले ल्याएको कति, मेरो कान्छा छोरा 2 वर्षको थियो त्यतिखेर ल्याएको, अहिले मेरो कान्छा छोरा 26 वर्षको भयो। कति वर्ष भयो यसले?
यो 24 वर्ष भयो, 24 वर्ष।
त्यतिसम्म यसले एउटा सिनको नभाँचिकन बसेर खाकी छ, यसले बसेर खाकी छ।
छोराले खा भन्यो होला त नि।
छोराले खा भनौँ, मलाई केही मतलब छैन, खा भनौँ, तर मैले देख्दा चाहिँ छोराले कमाएर दियो, दिएको छ, अब आजसम्म दियो। तर अहिले चाहिँ यसले के भयो, अब उसको मोड के भयो कि नि यसको के थाहा।
होइन, छोरा पनि 3 वर्ष मात्रै भएछ बिग्रेको, नत्र भने हामीले सबै बुझ्यौँ, यहाँ आउँदै बुझ्यौँ, पर सबै बुझ्यौँ, हामीले सबै बुझ्यौँ, राम्रै थियो।
भर्खर बिग्रेको यो नभएदेखि यो कति सिधा सिधा।
भर्खर बिग्रेको छ, 3 वर्ष भएछ। होइन, किन सप्लिन्छ? सप्लिहाल्छ मान्छेले, कस्तो कस्तो बिग्रेर सप्लिन्छ त्यस्तो के के त मान्छे कता कता त हुन्छ जिन्दगी।
अब यी मान्छेहरू के के अब दुनियाँ केटी ल्याएर दुनियाँ हरेक गरेर हिँड्छ नि, यो त त्यसरी हिँडेको छैन, थिएन नि फेरि।
अर्काको बुढी ल्याएर छुटेर फेरि पनि डिभोर्स भएर फेरि पनि मिलेर त गरिरहेको छ।
गरी खाएको छ, के हो त यो?
यो त के हो त? यी एकजना हरायो एक महिना 2 दिन, तपाईँको बुहारीले काम गरेन।
हरायो अनि
बुहारी सिन्का नभाँच्ने, छोरा उता सम्पर्कविहीन हुने।
नभाँच्ने। अनि अब त्यत्रो वर्ष पालो छोरा अब 18-19 वर्षको भयो, छोरी अब जेठी छोरी भएदेखि अहिले 20-21 वर्षको थियो हुन्थ्यो। 6 वर्षमा क्यान्सर लागेर मरेको। अहिले नाता नातिनी हुन्थ्यो यिनीहरूको त्यो छोरी भएदेखि।
होइन, उमेर त गएकै रहेछ बिचराको। अब तपाईँ नै काम गर्नु ल बहिनी, सुन्नुभयो?
अब बुढेसकाल भयो, के गर्छ र यसले?
गर्छ नि अब, किन अब त बुझ्यो नि त उसले।
अब त बुढी भयो नि, तरुनी छैन,
बुढी त के के हुन्छ हौ, भर्खर तरुनी यस्तो देखिन्छ तपाईँको बुहारी त।
छैन के को तरुनी, अब बुढी भयो नि।
बुढी भइसक्यो, सक्दिनँ काम गर्नु।
अब छोरा उमेर पुगेछ नि, अब छोराले कमाएर खुवाउँछ नि।
अब सासूले काम गर्ला बाबा, बुहारी पनि अब बसेर
ल ल अब होइन, जति धेरै यसो नि, यसो जति धेरै दोरीबाट उति धेरै लामो हुन्छ होइन।
अन्त लामो हुन्छ।
अब भन्नु, तपाईँको श्रीमतीलाई सम्हाल्नुहुन्छ कि हुन्न?
मैले अब यत्रो वर्ष सम्हालेकै थिएँ, अझै पनि सम्हाल्छु। अब मेरो घर परिवारै हो। अब मैले त्यस्तो सोचेर हिँड्थेँ भने म यो ठाउँमा आउने पनि थिइनँ।
अब सम्पर्क बिन हुनु पाइँदैन नि।
त्यसो सम्पर्क बिना ल।
होइन, सम्पर्कविहीन भन्नाले चाहिँ अब कस्तो हुन्छ भने अब कहिले त्यस्तै हो, सम्पर्क त हुन्छ, तर मैले अब मोबाइल बन्द
त्यस्तो चाहिँ नहुनु, अरू जेसुकै गर्नु सम्पर्क चाहिँ गर्नु भन्नु।
माया
गरेर बसेको चाहिँ होइन, फोन नउठाएको मात्रै हो।
माया छ कि छैन बुढीको?
माया छ र त मैले यहाँसम्म आएँ।
अब पहिले अब बुढेसकाल लाग्यो, माया त होला नि, होला नि, होला नि।
माया नहुन्थ्यो भने मैले यो भनिराख्नु पर्दैन थियो, कसैले मलाई भन्नै पर्दैन, सम्झाउनै पर्दैन थियो मलाई। किनभने म
माया छ बुढाको?
उता दिदीले त के के कनाइदिन्छु भनेर।
जसरी भने अब
बुढो हड्डी चिलाएको होला बुढाको भन्दै थियो।
त्यसको के के चिलाउँछ भन्दै थियो, त्यसको हड्डी फुटाउनु पर्ने, त्यसको हड्डी भाँच्नु पर्ने। त्यतिखेर मलाई रिस उठ्यो क्या, लु त कसरी फुटाउँदो रहेछ, लु त फुटाएको मात्रै हेरौँ त।
ऊ चाहिँ घरमा सिन्का नभाँच्ने अनि हड्डी फुटाउने कुरा गर्ने।
त्यसो भनिरहेको मैले भिडियो हेरेको कि हेरेको
ए हेर्नुभयो तपाईँले?
यो
मैले देखाएँ क्या मान्छेले, यसो भनौँ के अरे ओइ सुबिनी, मलाई त सुबिनी मात्रै भन्छ क्या त्यो गाउँमा, अब सबै अरू जात मात्रै छ, लिम्बू भनेको हामी मात्रै छौँ क्या। ऐ सुबिनी दिदी तिम्रो जेठा छोरा बुहारीको त यहाँ भिडियो आएको छ त भनौँ, खोइ हेरौँ त भनेर भन्यो। अनि त्यहाँदेखि देखायो, अनि भिडियो निकालेर देखायो। अनि यसो हेरेको त ए तेरो के के चिलाउनु, तेरो हड्डी बुढेसकालको तेरो हड्डी, तेरो के के अब तेरो हड्डी म भाँचिदिन्छु भनौँ, लु त कसरी भाँचिरहेछस् भनेर म थानामा गएको, तर निस्किएन मेरो पालो, म पनि आइहालेँ।
ए भने मात्रै नि बिचरा एक महिना दुई दिन छोडेपछि त उसलाई रिस उठ्यो होला नि त बिचरालाई होइन?
नाति लगेर गयो, रिस उठेर भनी त्यो भनी।
अब त मिल्छ नि त होइन नानी, मिल्छ नि होइन?
अनि
मिल्नु पर्यो नि अब।
मिल्नु पऱ्यो नि ल, तपाईँको बुढा हो, अब जेसुकै गर्नु कि नमिल्ने?
अब कसरी नमिल्नु, बुढेसकालले छोइहाल्यो,
काम गर्ने काम
अनि काम चाहिँ गर्नु है, फेरि काम चाहिँ गर्नु, काम किन गर्नु भन्दाखेरि हरेक आफ्नो स्वास्थ्यको लागि पनि हुन्छ होइन? त्यसरी काम गर्नु। अघि जस्तो तपाईँको जस्तो त्यो नबोल्नु मसँग, त्यसरी भन्नु हुँदैन, त्यो रेकर्ड यहाँ होइन रेकर्ड भएको छ।
म काम गर्न सक्दिनँ, आफ्नो काम गर्नेले भनेर ल्याउँछ नि।
अनि कामै गर्दिनँ भन्नु
अब
ल्याउँछ छोरा मान्छेले, यस्तो कुप्री हुँदैसम्म ल्याउँछ छोरा मान्छेले।
त गल्ती भयो नि त होइन?
हो, यो चाहिँ सत्य कुरा है, ल्याएको छ पनि हो।
ल्याउँछ नि फेरि, यस्तो हुन्छ बुढो ढाड कुप्री हुन्जेलसम्म छोरा मान्छेले ल्याउँछ नि फेरि। त्यस्तो यसले देखायो भने खपक्कैले लिएर आइज,
चलिहाल, लिएर आइहाल होइन,
चलिहाल, म लु मसँग त मलाई पनि लैजा, म लिएर आउँछु,
मैले त टिका टालो गरिदिनुहुन्छ आमा।
आमाले त डर पो भन्यो त हौ।
टिका टालो गरिदिन्छ, टिका टालो गरिदिन्छ अरे।
मै गरिदिन्छु नि।
अनि
ल अब लु अब छुट्यौँ, मिल्ने होइन, त्यसरी नगर्नु ल है।
गरम हाम्रो त लिम्बू
होइन,
अब तपाईँ पनि अब नराम्रोसँगले आउनु भएन, बहिनीको एउटा गल्ती चाहिँ के काम गर्दिनँ भन्ने घमण्ड चाहिँ थियो, अलिकति मन परेन, अरू
त्यही हो त्यो।
अब मलाई
ठिकै छ।
अहिले अब 20-22 वर्ष कति 24 वर्ष भयो, चिनको भाँचेकी छैन, अहिले भाँचेको छैन,
राम्रोसँग
त्यो अलिक गल्ती, त्यो गल्ती भयो।
छैन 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 छैन।
तपाईँ त्यसरी हराउनु तपाईँको गल्ती भयो। बा बरु यसरी हल गऱ्यो सुइँ हराउँदा नि सँगैसँगै तान्दा नि सँगैसँगै तानिने खालको गल्ती देखियो। म चाहिँ उहाँको मात्रै पो गल्ती होला भनेर सोचिरहेको थिएँ, तर होइन, उहाँको नै गल्ती हो।
यसको पनि गल्ती, किन चाहिँ हराउँछ?
त्यसो तपाईँ कामै गर्नु त कुन चाहिँ बुढाले चाहिँ हेर्छ त नि? हेर्दैन नि त, मरै हेर्दैन।
अनि हामीले त्यस्तो बुढेसकालमा त हामी घोटिराख्दा त
तपाईँले पनि आफैले पनि बुझ्नुपर्ने भयो।
आफैले बुझ्नुपर्छ क्या, आफैले नै बुझ्नुपर्ने हो। यसो
अनि तपाईँले पनि ए श्रीमतीले उयो गर भनेर त्यो नसोच्नु होला, बुझ्नुभयो नि।
त्यो त्यसरी सोच्नु हुँदैन। आफूले चाहिँ श्रीमतीले यस्तो गर्यो भन्दैमा म पनि बिग्रिन्छु भनेर सोच्नु भने तपाईँको छोराछोरीको भविष्य बिग्रियो,
अब झन् देखाउने, झन्
छोराछोरीको भविष्य बिग्रिन्छ।
अब छोरा छ छोरी छ,
अहिले त केही बिग्रेको छैन, खोइ त अनि यो भिडियोमा खोजेको छ, अहिले सत्य, अहिले भेट्यो, सत्य कुरा त बोलियो, अरू के चाहिँ गरियो र
अहिले भेटियो तपाईँको,
अन्त के अब
होइन र? के कसो अरू सत्य कुरा त बोल्यो नि, कहीँ यहाँनिर टुटी फुटी छैन कि न
बोल्यो त।
तर अरू चाहिँ के आमाले बोलेको अलिकति पार लाग्यो।
रङ्गे तपाईँले भेट्यो न अर्कोसँग भेट्यो होइन? होइन, सत्य बोलेको आमाले, सत्य बोलेको, बिचरा सत्य बोलेको।
हो,
म त
बुढी मान्छे र
दुईवटा कुरा
साँचो बोलेको।
बच्चाहरूले सत्य बोल्छ,
म यसले त्यत्रो वर्ष भयो एउटा सिन्का भाँचेको छैन नि।
चाहिँ एकजना बहिनीले
उसको बुढाले विदेशबाट आएपछि दाउरा ल्याइदिएको दाउरा बाल्थे यसले।
त्यो भएर बोलिनँ त बुहारी पनि।
ल्याइदिइराखेको छ उसले, उसले यहाँ थुपारिदिइराखेको छ दाउरा।
थुपारेको छ कि छैन?
ल
मलाई थाहा छ,
अब
है,
म एक्कै थाहा छ
थुपारिदिन्छ।
ल तपाईँको अब मिल्नुहुन्छ कि हुँदैन एकचोटि यसो अँगाला मारेर देखाउँ त, यहाँ सबै यहाँ सबैले देखिरहेछ,
मलाई, एक्कै थाहा छ।
सबैले हेर्दैछ
आएन ल देखाउँ त, लु ल
फोटो खिच्छु।
अँगालो त मार्दिनँ म
होइन
घरमा गएर पनि बातमा
त।
देखाउनु देखाउनु, साँच्चै नै माया गर्नुहुन्छ कि त्यत्तिकै खोजेको?
गर्नुहुन्छ।
आफ्नो श्रीमानलाई किन खोजेको?
अन्त त्यतिकै किन खोजेको? माया नगरी किन खोजेको? लु अङ्गालो मार।
ल हो ल छिटो लु अन्तिममा।
किन खोज्नु पर्यो?
अनि हामी किन खोजेको त?
माया छैन भने किन खोज्नु पर्यो? किन खोज्नु पर्यो?
आयो पनि झन्नै बिच झन्नै झुन्डिनु पनि आँटेछ बिहान।
आयो आयो। अनि तेरो त्यो बुद्धि चाहिँ के भयो? किन झुन्डिनु खोजेको?
बुद्धि बिग्रिँदाखेरि मान्छेको केही लाग्दैन नि त। लु लु तपाईँले खोज्नुको कारण माया रहेछ, हामी हेरौँ।
माया छ कि छैन? लु अङ्गालो मार।
लु हेरौँ त, लु ल माया हेरौँ, यत्रो मान्छे छन् होइन।
लु
लु ल छिटो छिटो,
यत्रो मान्छे छन् सबैले देखिन्छ। लु
नत्र त सासूले भनिहाल्यो ले भनेर
ले भनिदिएको छु म त, ले भनिदिएको छु।
घरै लैजा भनेर दिइसक्नु भयो।
म त मेरो तेरो घरमा सिन्दुर पोतो गर्नु लाग्ने, मेरो घरमा लान्छु र सिन्दुर पोते गर्नु लान्छु, म लान्छु। के गर्छस् तैँले? गर, के के गर्छ?
ल छिटो छिटो